सरकारको प्रतिनिधि भएको हैसियतले के स्पष्ट छु भनेदेखि हाम्रो सरकारको कुनै पनि प्रतिनिधिले कसैलाई पनि यस्ता प्रकारको पोलिटिकल प्रेसर दिएको छैन। तर क्रेडिबल रिपोर्ट आयो भनेपछि त हामीमाथि आक्षेप लाग्यो। मलाई थाहा छ मैले गरेको छैन, तर मलाई आक्षेप लगाएपछि त मैले थाहा पाउनु पर्यो नि त क्रेडिबल रिपोर्ट भनेको के हो। सरकारले क्रेडिबल रिपोर्टको बारेमा थाहा पाउनुपर्छ।
मेरो देशको सवालमा काम गर्दा थुप्रै सवाल छन्, चाहे ह्युमन राइट्सको कुरा होस् यानि चाहे आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक कुनै पनि सवाल होस्, यसमा काम गर्न अर्गनाइजेसनले समाज कल्याण परिषदबाट छिरेर मन्त्रालयले फाइनल गरेर मात्रै बजेटहरू नेपालमा छिरेको छ, मलाई त्यो लाग्छ र म आफै काम गरे हुनाले।
यो चाहिँ तीनवटा अन्तर्राष्ट्रिय संस्थाले नेपालको आन्तरिक मामिलाको विषयमा एकदम कपोकल्पित विषयमा साझा धारणा सार्वजनिक गरेको विषय हो र मलाई चाहिँ लाग्दछ यो नेपालको सार्वभौमिकता माथिको कता कता हस्तक्षेप पनि हो भन्ने मलाई लाग्दछ। र मेरो देशको सार्वभौमिकता कुनै पनि परिस्थितिमा सम्झौताको विषय र टिक्का टिप्पणीको विषय बन्न सक्दैन भन्ने कुरामा म स्पष्ट छु, सरकार स्पष्ट छ।
Thank you so much मान्यज्यू। अरूलाई के लाग्छ मलाई थाहा छैन, तर तपाईँलाई जे लाग्यो यो विषय छलफलको विषय चाहिँ हो।
यसमा राजनीतिक गन्ध देखिन्छ भन्नुपर्छ, हामीले खुलेर भन्नुपर्छ। राजनीतिक टिप्पणी गर्ने अधिकार कुनै पनि बाह्य संस्थालाई छैन। नेपालमा राजनीति गर्ने अधिकार नेपाल नागरिकलाई मात्रै छ। यो विषयमा हामी स्पष्ट हुनुपर्दछ।
नेपाल सरकारतर्फ छ, यसको जवाफदेहिता नेपाल सरकार हो, किनभने नेपाल सरकारमा उहाँ सबै आबद्ध भएर एमनेस्टीको कुरा होस्, इन्टरनेसनल कमिसनको कुरा होस् या ह्युमन राइट्स वाच डगहरूका कुरा होस्, यो सबै त्यहाँ आबद्ध भएर आएको अवस्था छ।
यो लोकतान्त्रिक देशमा चाहिँ हामी क्रिटिसिजमहरू, आलोचनाहरू स्वीकार गर्छौँ, तर ती सबै आलोचनाहरू चाहिँ तथ्यमा आधारित हुनुपर्छ। एलिगेसन्सहरू, यत्तिकै आक्षेपहरू चाहिँ बिना आधार, बिना कारण, बिना प्रमाण त्यो लगाउन पाइँदैन, किनभने यसको प्रत्यक्ष असर जनतामा परिरहेको हुन्छ। सरकारलाई बिना आधार, बिना प्रमाण, बिना तथ्य आधार यसरी आक्षेप लगाउँदै जाने हो भनेदेखि जुन जनविश्वास, जनताको जनविश्वास छ त्यो ह्रास हुन्छ भनेदेखि, त्यो ह्रास हुने काम कसैले गर्छ भनेदेखि त्यो चाहिँ सरकार विरोधी मात्रै होइन कि त्यो चाहिँ समाज भाँड्ने गतिविधि हो भनेर पनि हामीले बुझ्नु पर्दछ। त्यसमा हामी स्पष्ट हुनुपर्छ।
अब हामीले आफैले फर्केर मेरो देशको ल, मेरो देशको सरकार र जर्नलिस्ट टिम अथवा न्यायपालिका टिमलाई गएर फर्केर हेर्दाखेरि कहाँ फेयर छ या छैन भनेर बुझ्न पनि जरुरी छ। अब स्वतन्त्र न्यायपालिका छ, न्यायपालिकालाई कार्यपालिकाको छाया बनाउन भएन भन्ने कुरा बाहिर आएर बहस हुन्छ भने यसलाई त निष्पक्ष रूपमा यसको रिजल्ट के हुन्छ भोलि भनेर छलफल गर्न जरुरी छ।
हामी आफ्नो तरिकाले यसमा काम कारवाही गर्दैछौँ, तर समितिले पनि यो क्रेडिबल रिपोर्ट भनेको के हो हाम्रा सांसदहरूले थाहा पाउनु पर्ला, सरकारले पनि थाहा पाउनु पर्ला। किनभने म सरकारको प्रतिनिधि भएको हैसियतले के स्पष्ट छु भनेदेखि हाम्रो सरकारको कुनै पनि प्रतिनिधिले कसैलाई पनि यस्ता प्रकारको पोलिटिकल प्रेसर दिएको छैन। तर क्रेडिबल रिपोर्ट आयो भनेपछि त हामीमाथि आक्षेप लाग्यो। मलाई थाहा छ मैले गरेको छैन, तर मलाई आक्षेप लगाएपछि त मैले थाहा पाउनु पर्यो नि त क्रेडिबल रिपोर्ट भनेको के हो। सरकारले क्रेडिबल रिपोर्टको बारेमा थाहा पाउनुपर्छ, यो क्रेडिबल रिपोर्ट चाहिँ के हो भन्ने बारेमा। अब यस्ता कुराहरू चाहिँ छ है यहाँ। अब यति धेरै कुराहरू लेख्नु भएको छ कि कुनै पनि यो जोइन्ट स्टेटमेन्टहरू छ, प्रेस रिलिजहरू छ, त्यो चाहिँ कुनै पनि अर्गनाइजेसनले प्रेस रिलिजहरू गर्दै गर्दाखेरि क्लियर फ्याक्ट बेस्ड एभिडेन्सहरू नभइकन जोइन्ट स्टेटमेन्टहरू रिलिज गर्ने कार्य एकदमै अनुचित हो। यो चाहिँ तीनवटा अन्तर्राष्ट्रिय संस्थाले नेपालको आन्तरिक मामिलाको विषयमा एकदम कपोकल्पित विषयमा साझा धारणा सार्वजनिक गरेको विषय हो र मलाई चाहिँ लाग्दछ यो नेपालको सार्वभौमिकता माथिको कता कता हस्तक्षेप पनि हो भन्ने मलाई लाग्दछ। र मेरो देशको सार्वभौमिकता कुनै पनि परिस्थितिमा सम्झौताको विषय र टिक्का टिप्पणीको विषय बन्न सक्दैन भन्ने कुरामा म स्पष्ट छु, सरकार स्पष्ट छ। सार्वभौमिकता देशको आन्तरिक संवैधानिक विषयमा चाहिँ अन्तिम निर्णय गर्ने अधिकार नेपाली जनतालाई छ, नेपालको संविधान र संवैधानिक संस्थाहरूलाई छ, संसदलाई छ, तर बाह्य सङ्घ संस्थाहरूलाई छैन भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ। कताकति अहिले जुन यो साझा धारणा आएको छ, यो साझा धारणा चाहिँ यसमा राजनीतिक गन्ध देखिन्छ, भन्नुपर्छ, हामीले खुलेर भन्नुपर्छ। राजनीतिक टिप्पणी गर्ने अधिकार कुनै पनि बाह्य संस्थालाई छैन। नेपालमा राजनीति गर्ने अधिकार नेपाल नागरिकलाई मात्रै छ। यो विषयमा हामी स्पष्ट हुनुपर्दछ। हामी एकदम लोकतान्त्रिक देश हौँ। यो लोकतान्त्रिक देशमा चाहिँ हामी क्रिटिसिजमहरू, आलोचनाहरू स्वीकार गर्छौँ, तर ती सबै आलोचनाहरू चाहिँ तथ्यमा आधारित हुनुपर्छ। एलिगेसन्सहरू, यत्तिकै आक्षेपहरू चाहिँ बिना आधार, बिना कारण, बिना प्रमाण त्यो लगाउन पाइँदैन, किनभने यसको प्रत्यक्ष असर जनतामा परिरहेको हुन्छ। सरकारलाई बिना आधार, बिना प्रमाण, बिना तथ्य आधार यसरी आक्षेप लगाउँदै जाने हो भनेदेखि जुन जनविश्वास, जनताको जनविश्वास छ त्यो ह्रास हुन्छ भनेदेखि, त्यो ह्रास हुने काम कसैले गर्छ भनेदेखि त्यो चाहिँ सरकार विरोधी मात्रै होइन कि त्यो चाहिँ समाज भाँड्ने गतिविधि हो भनेर पनि हामीले बुझ्नु पर्दछ। त्यसमा हामी स्पष्ट हुनुपर्छ, किनभने जनताको विश्वासलाई आघात पुर्याउने कुरा चाहिँ यदि सरकारले गरेछ भनेदेखि त्यो सुसूचित गर्न पाउनुपर्छ, सबैले गर्नुपर्छ। तर जनता सरकारले गरेको छ भन्ने कुरा पुष्टि गर्न त आधार कारण चाहिन्छ नि। बिना आधार, बिना कारण यसरी सरकारलाई चाहिँ पोल्युट गर्ने काम त्यो कति पनि राम्रो होइन भन्ने कुरा म राख्न चाहन्छु। अब पब्लिकलाई एकदम भ्रमित गर्ने, संवैधानिक निकायहरूलाई चाहिँ नि अविश्वास गर्ने वातावरण सिर्जना गर्ने जुन कार्यहरू भइराखेको छ, यो चाहिँ समाजको लागि हित होइन। हाम्रो दीर्घकालीन समाज निर्माण गर्ने उद्देश्यका साथ हामी यहाँ आएका छौँ। विभिन्न दल, विभिन्न धर्म, विभिन्न समुदाय, विभिन्न जात जाति, हामी सबै समुदायलाई, सबै नेपालको सबै भूगोललाई प्रतिनिधित्व गरेर आज संसदमा आएका हौँ नि। त्यसकारणले हाम्रो साझा दायित्व, समाजलाई जोगाउने साझा दायित्व, कसैले समाजलाई भाँड्ने प्रयत्न गर्छ भने त्यसमा हामी एक ठाउँमा उभिनुपर्छ भन्ने कुरा मलाई लाग्दछ। म सरकारको प्रतिनिधि भएको हैसियतले के स्पष्ट छु भनेदेखि हाम्रो सरकारको कुनै पनि प्रतिनिधिले कसैलाई पनि यस्ता प्रकारको पोलिटिकल प्रेसर दिएको छैन। तर क्रेडिबल रिपोर्ट आयो भनेपछि त हामीमाथि आक्षेप लाग्यो, मलाई थाहा छ मैले गरेको छैन, तर मलाई आक्षेप लगाएपछि त मैले थाहा पाउनु पर्यो नि त क्रेडिबल रिपोर्ट भनेको के हो। सरकारले क्रेडिबल रिपोर्टको बारेमा थाहा पाउनुपर्छ। उहाँहरू गम्भीर हुनुपर्छ। नेपालमा बसेर काम गर्नुहुन्छ भनेदेखि नेपालको कानुन, नेपालको समाज, यो सबैलाई पढ्नुपर्छ। उहाँहरूले नेपालको समाजलाई भाँड्ने कुनै पनि प्रकारका गतिविधि गर्नु हुँदैन। नेपाली समाजको मनोविज्ञानलाई कमजोर पार्ने खालको कुनै पनि, समाजमा अविश्वास सिर्जना हुने खालको कुनै पनि गतिविधि उहाँहरूले गर्नु हुँदैन। यसका बारेमा हामी स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्दछ।
किन भन्नुहुन्छ भने नेसनल र इन्टरनेसनल लको सवालमा हामी काम गर्दा हाम्रो आफ्नो ललाई टेकेर जाँदा मेरो देश पनि इन्टरनेसनल लेभलमा थुप्रै विषयमा हस्ताक्षर गरेको अवस्था छ। त्यसले गर्दा नेसनल सवाल र इन्टरनेसनल सवाल यो दुईटालाई एकै ठाउँमा ल्याएर हामीले रिजल्ट बेसमा काम गर्न जरुरी छ। यो अर्गनाइजेसनहरू तीनवटा छ र मलाई लाग्छ यहाँ मेरो विज्ञ आफै सर हुनुहुन्छ अगाडि। कुनै पनि अर्गनाइजेसन युएन, आइएनजिओ, एनजिओ, जिल्ला प्रशासन कार्यालय, त्यसपछि त्यहाँ हुँदै पान नम्बर, त्यसपछि फेडरेसन, समाज कल्याण परिषद, अहिले त प्रदेश, गाउँपालिकासम्म आबद्ध छ। किनभने म आफै एउटा अर्गनाइजेसनको चेयरम्यान 60 सालबाट काम गरे हुनाले म पनि त्यही सिस्टममा आबद्ध भएको मान्छे हो। र मेरो देशको सवालमा काम गर्दा थुप्रै सवाल छन्, चाहे ह्युमन राइट्सको कुरा होस् यानि चाहे आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक कुनै पनि सवाल होस्, यसमा काम गर्न अर्गनाइजेसनले समाज कल्याण परिषदबाट छिरेर मन्त्रालयले फाइनल गरेर मात्रै बजेटहरू नेपालमा छिरेको छ, मलाई त्यो लाग्छ र म आफै काम गरे हुनाले र त्यो बाहेक अगाडि जान पाउँदैन। त्यसकारणले यसको फर्स्ट दायित्व नेपाल सरकारतर्फ छ, यसको जवाफदेहिता नेपाल सरकार हो। किनभने नेपाल सरकारमा उहाँ सबै आबद्ध भएर एमनेस्टीको कुरा होस्, इन्टरनेसनल कमिसनको कुरा होस् या ह्युमन राइट्स वाच डगहरूका कुरा होस्, यो सबै त्यहाँ आबद्ध भएर आएको अवस्था छ। Thank you so much मान्यज्यू। अरूलाई के लाग्छ मलाई थाहा छैन, तर तपाईँलाई जे लाग्यो यो विषय छलफलको विषय चाहिँ हो। किन भन्नुहुन्छ भने स्वतन्त्र न्यायपालिका तथा न्याय प्रशासनको वर्तमान अवस्था, समस्या र समाधानको विषयमा हामी छलफल गर्दैछौँ। नेपालको संविधानले न्यायपालिकालाई स्वतन्त्र, निष्पक्ष र सक्षम संस्थाका रूपमा व्यवस्था गरेको छ। न्यायपालिकाको मुख्य उद्देश्य नागरिकलाई निष्पक्ष न्याय प्रदान गर्नु, संविधानको रक्षा गर्नु तथा कानुनको शासन कायम गर्नु हो भनेर हामी अगाडि बढिरहेका छौँ। अब हामीले आफैले फर्केर मेरो देशको ल, मेरो देशको सरकार र जर्नलिस्ट टिम अथवा न्यायपालिका टिमलाई गएर फर्केर हेर्दाखेरि कहाँ फेयर छ या छैन भनेर बुझ्न पनि जरुरी छ। अब स्वतन्त्र न्यायपालिका छ, न्यायपालिकालाई कार्यपालिकाको छाया बनाउन भएन भन्ने कुरा बाहिर आएर बहस हुन्छ भने यसलाई त निष्पक्ष रूपमा यसको रिजल्ट के हुन्छ भोलि भनेर छलफल गर्न जरुरी छ। अदालत जहिले पनि स्वतन्त्र भएको हुँदा स्वतन्त्रताको सम्मान, शक्ति पृथकीकरण, न्यायपालिका स्वतन्त्रता हो, सिद्धान्त शक्ति पृथकीकरणको अनुरूप चल्नुपर्छ भन्छ। अब यो स्वतन्त्रताको सवाल, सिद्धान्तको सवाल, शक्ति केन्द्रीकृतको सवालमा त हामीले यो बहस गरिरहेको अवस्था छ। पार्लियामेन्टले पनि संविधान विपरीतका कुनै कानुन बनायो भने अदालतले जिरो घोषणा गर्न सक्छ, यानि बदर गर्न सक्छ भनेर हामीले बहस गरिरहेको अवस्था छ। र यसमा पनि तपाईँको कार्यपालिका निर्णयहरू संविधान र कानुन विपरीत छ भने बदर गर्न सक्छ। यसको पावर चाहिँ चेक ब्यालेन्स सन्तुलन हुन जरुरी छ। देशमा स्वतन्त्र न्यायपालिका हुन्छ, त्यो देश लोकतान्त्रिक मुलुक भनेर चिनिन्छ। यो चाहिँ सुन्दर पक्ष पनि हो। म यसैमै जोडिरहेको छु है हजुर, धेरै अब सरले भनिसक्नुभयो मान्यज्यूले। त्यस कारणले लोकतन्त्रको सुन्दर पक्ष भनेको स्वतन्त्र न्यायपालिका हो। न्यायाधीशको नियुक्तिमा दलको छाया हुनु हुँदैन। सक्षम निष्पक्ष न्याय भनेको निकै पावर फेयर न्याय हो। न्यायाधीशको नियुक्ति गर्दा अनि मात्र स्वच्छ न्यायपालिका हुन्छ र त्यसको हामीले परिकल्पना गर्न सक्छौँ। के के भएको छ भनेर फर्केर आफैले आफैलाई हेर्नुपर्ने जरुरी छ। न्याय छिटो छरितो हुनुपर्छ, पीडितले छिटो न्याय पाउनुपर्छ, अनि मात्र पीडितले न्याय पाएको अनुभूति गर्नुपर्छ। चाँडो न्याय सम्पादन गर्नु भनेको जनताको मनमा शान्ति, समाजमा सहिष्णुता र देशकै न्यायपालिका स्वच्छ र सबल हुन्छ। न्यायपालिका निष्पक्ष र स्वतन्त्र हुनुपर्छ भन्ने राजनीतिक दल लोकतान्त्रिक प्रतिस्पर्धा मार्फत जनताको प्रतिनिधित्व गर्ने संस्था हो। न्यायपालिकाले कानुन शासन कायम गर्छ, राजनीतिक दलको शासन सञ्चालनका लागि पनि सहयोग गर्छ। यो सँगसँगै सङ्घ संस्थालाई हेर्दै जाने हो भने अहिले उहाँहरू आउन सक्नु भएन, उहाँहरूसँग हामीले सोध्नुपर्छ किन आउन सक्नु भएन। मेरो देशको कानुनमा उहाँ आबद्ध भएर अगाडि गइरहनु भएको छ भने रेस्पोन्सिबिलिटी उहाँले दिनुपर्छ। त्यसले गर्दा हामीले स्वतन्त्रताका कुरा गर्दा, न्यायपालिकाको निष्पक्षताका कुरा गर्दा चुक्यौँ त, कहीँ न कहीँ त चुकेको छौँ त। फेयर काम भएको भए आज यो तरिकाको आउने थिएन। त्यसले गर्दा चुकेको कुराहरूलाई हामीले एकदमै त्यो झुटलाई चाहिँ अर्को झुटले संरक्षण गर्दा अर्को चाहिँ डेन्जर जोनमा हामी जान्छौँ। त्यसले गर्दा जहाँ चुकेका छौँ त्यो चुक्यौँ। र इन्टरनेसनल ह्युमन राइट्सहरूको सवालमा त्यो हार्म चाहिँ अघि न सरले भन्दै हुनुहुन्थ्यो, त्यो हार्म गर्ने आयो भने उनीहरूले रोक्छ, किनभने धेरै यस्तो विषयहरू छ जसको नाम पनि उनीहरूले लिँदैन, तर रिपोर्ट के हो भनेर बाहिर ल्याउँछ। अब मिडियामा आएको कुरा किन आयो त? मिडियामा आयो त किन सपना प्रधानको सवालमा अथवा न्यायपालिकाको सवालमा किन न्यायपालिकालाई चाहिँ तपाईँ कार्यपालिकाले चाहिँ लिन खोजिरहेको छ त? ए बाबा, न्यायपालिका डिफ्रेन्ट विषय हो, कार्यपालिका डिफ्रेन्ट विषय हो। न्यायपालिकालाई त स्वच्छ रूपमा वर्क प्लानमा अगाडि बढाउनको लागि त कार्यपालिकाले सहयोग गर्नु पर्थ्यो, तर कार्यपालिकाले अहिले के गर्यो भने न्यायपालिकालाई चाहिँ बन्दीको रूपमा लिन थाल्यो। अनि कार्यपालिकाले न्यायपालिकालाई बन्दीको रूपमा लिने, जबरजस्ती निर्णय गर्न लगाउने अनि हार्म गर्ने कुराहरू गर्यो। किन आयो त? यदि मिडियामा आयो भने मिडियालाई हामी छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ कि पर्दैन? यदि मिडियाले झुट बोल्यो, मिडियाले अनावश्यक लेख्यो भने त्यसले गर्दा यो न्यायपालिकालाई कार्यपालिकाले बन्दीको रूपमा बनाउन खोजेको छ।
यसलाई हामी सबै ह्युमन राइट्समा काम गर्ने ल मेकरहरू यहीँ हुनुहुन्छ, यसलाई हेर्न जरुरी छ। र thank you so much मान्यज्यू, तपाईँको विषयमा धेरै कुरा आयो। अनि अर्को मान्यज्यूले एउटा कुरा भन्नुभयो, मेरो देश चाहिँ गरिब छ, हामीले सपोर्ट लिन्छौँ तर तपाईँलाई बोल्ने अधिकार दिँदैनौँ भनेर भन्नुभयो। मलाई लाग्छ यो गलत बोल्दै हुनुहुन्छ, किनभने ह्युमन राइट्स टिमले नेपालमा चाहिँ आएर उसले कामै त्यही प्लानको गरिरहेछ क्या। यदि यहाँ हार्म हुने जस्तो भयो भने हिजो द्वन्द्व व्यवस्थापनको कुरा गर्नु न, द्वन्द्व व्यवस्थापनमा पनि त्यो बेलाको मानवाधिकार आयोग, अनमिन, ह्युमन राइट्समा काम गर्ने थुप्रै अर्गनाइजेसनले यदि त्यति छिटो मेहनत नगरेको भए, नेपाल सरकार नलागेको भए, हामी आम नागरिक नलागेको भए त्यति छिटो द्वन्द्व म्यानेजमेन्ट गर्न सक्ने थिएनौँ। त्यस कारणले गर्दा मेरो देशले पनि अर्को देशमा धेरै हार्म भइरहेछ, गलत भइरहेछ भने मेरो देशले पनि बोल्न पाउँछ। त्यसै गरी उहाँहरूले बोल्दाखेरि त्यति नराम्रै नै भयो जस्तो मलाई त लागेन। Thank you so much.